Subscribe and press the bell icon to never miss any update.
मैले डाइटिङ गरिरहेको छु, मैले भात खान रोटी खान्छु। अँ म पनि रोटी खाने, रोटी खाऊँ भने। त्यसपछि रोटी खान लाग्यौँ। अनि खाँदा खाँदै म 9वटा खाएछु कि सुक्खा रोटी होइन। अनि खुमन सिरियसली क्या दिलले चाहिँ, खुमन तिमीले यसरी रोटी खानुभन्दा त भातै खान ठिक।
एक समय चाहिँ खुमन र रमिलाको लव परेको छ कि क्या हो भन्ने चाहिँ आएको थियो।
भुरुरु उडेको पुतली बसेन ढिलैमा, ए अन्त मन नडुलाउ मायाले मै राख्छु दिल। घिन्टिङ्गा टुङ्का टुङ्का घिन्टिङ्गा।
तपाईँले भेट्दाखेरि त खुमन अधिकारीका गाला कहाँ थिए?
यहीँ थिए तर साना थिए, गाला साना यहीँ थिए होइन, तर साना थिए कि भित्र गढेका थिए होइन।
साँच्चै अब मेमोरी नै भिड्ने हो भने चाहिँ खुमन अधिकारी होइन, खुमन अधिकारीका गाला कहाँ थिए, रमिला न्यौपानेका गाला कहाँ थिए होइन, खुमन अधिकारीका दाँत कहाँ थिए, रमिला न्यौपानेका दाँत कहाँ थिए पहिला।
गाला कतै पोखरातिर घुम्न गएको थिएन होला होइन। रमिला न्यौपानेका दाँत यसरी अगाडि थिए होइन, खुमनका दाँत चाहिँ यसरी फटिया थिए। अनि नि रमिलाजी, हजुर बाडुल्कीमा खुमनजी नाचेर हजुर किन ननाच्नु भयो?
अनि नि
थाहा छ नि एक बारे जुनी हो, थाहा छ नि एक बारे जुनी हो, जे कुरा नि दोहोरै हुने हो, आज मलाई बाडुल्कीले कुक्क बनायो। तिमीले मलाई सम्झियौ, मैले तिमीलाई सम्झिएँ, यति भाषे मायालुले ढुक्क बनायो।
हल्का हल्का मनमा डर लागेको थियो, दाहिने आँखा फरफराइरहेको थियो, आज मलाई बाडुल्कीले कुक्क बनायो। तिमीले मलाई सम्झियौ, मैले तिमीलाई सम्झेँ, यति भाषी मायालुले ढुक्क बनायो।
रमिलाजी, दुवैजनालाई क्यामेरामा पटक पटक स्वागत गर्ने क्रममा अहिले पनि स्वागत छ।
Thank you so much.
Thank you so much.
एकदम दुवैजना राम्रा राम्रा भएर आउनु भएको छ आज।
आज ड्रेस पनि मिलेछ, कलर मिलेछ ड्रेसको। मैले यो कलरको टी सर्ट लगाएको, दिलले पनि यस्तै कलरको लाउनु भएछ कि।
सल्लाह गरेर लगाएको त होइन, बाई the way मन मिल्ने हो र मिलेछ क्यारे कि।
मिलेछ है।
धेरै गीतमा सहकार्य भएर यस्तो के अरे यो भन्छ नि, के अरे एकदमै सबैले जे कुरामा पनि जुरेर आएको होइन, त्यो जस्तै लागेको मलाई चाहिँ।
त्यही त दुईजनाको जोडी होइन, खुमन रमिलाको जोडी त अब सबैको मनमनमा छाइसकेको छ, ड्रेसअप पनि छाउने भयो
आजको चाहिँ यो साँच्चै नै त्यस सँगै हामी अब धेरै वर्ष भयो सहकार्य गर्दै आएको, कसरी कसरी यो ड्रेस मिलाएको छ र हाम्रो सहकार्य पनि एकदमै फापिएको छ।
है। दुवैजना अलिअलि मोटा जस्तो लाग्यो मलाई हो।
एकदमै अलिअलि हो कि टन्नै मोटा जस्तो लाग्यो।
म चाहिँ एकदम एकदम गाह्रो भइरहेको छ मलाई चाहिँ म्यानेज गर्न होइन। अब अरू मेरो हुन त म पहिले पनि एकदम हिरै हो होइन, तर अहिले अलि बढी भयो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
यो दर्शकहरूलाई एउटा यस्तो अचम्म क्या, रमिलाजीले पनि भन्नुहुन्छ होला, खुमनजी पनि यो अवस्थाको मोटाको देख्न पाउने बेला हुँदो रहेछ होइन कहिले?
अब मान्छेको हरेकको बेला चाहिँ हो त्यो, एउटा एजले पनि हुन्छ हुन चाहिँ होइन। अब हामी पहिला भेट्दाखेरि खुमन पनि पातलो, म पनि पातली, अब खोइ अब सन्तुष्टि पनि भन्छ होइन, मोटाउनलाई सन्तुष्टि नै होला। अब खाना नि खानाले नै हुन्छ कहिलेकाहीँ।
खुमनजीले त्यति बेला खाना
खाना त अब रोटी खाएर अलि म्यानेज हुन्छ, डाइटिङ गर्नु पर्यो, सुक्खा रोटी खानु पर्यो, भात खान छोड्नु पर्यो भनेको एउटा कार्यक्रममा सँगै परेको थियौँ कि एउटा घटनाको याद आयो। एउटा कार्यक्रममा हामी सँगै परेको थियौँ होइन, त्यसपछि दी मैले डाइटिङ गरिरहेको छु, मैले भात खान रोटी खान्छु। अँ म पनि रोटी खाने, रोटी खाऊँ भने। त्यसपछि रोटी खान लाग्यौँ। अनि खाँदा खाँदै म 9वटा खाएछु कि सुक्खा रोटी होइन। अनि खुमन सिरियसली क्या दिलले चाहिँ, खुमन तिमीले यसरी रोटी खानुभन्दा त भातै खान ठिक।
यो चाहिँ एकदमै रियल्ली नै हो है,
वास्तविक हो।
वास्तविक रियल्ली म यति त्यो कुरालाई यति सोचेँ नि, मैले यति सोचेँ होइन, ओहो यो कसरी भने भन्न भने मेखै मारेर भने एकदम सिरियसली के नहाँसिकन होइन।
रियल्ली नै हो।
अनि खुमन हजुर दुई भन, यसरी रोटी खानुभन्दा त भातै खान ठिक छ।
मलाई चाहिँ एउटा त्यो एउटा जोक सुनिरहेको थिएँ क्या, एउटा मान्छे एकदमै मोटायो अनि डक्टरकोमा गयो चेक गर्न, तपाईँ चाहिँ खाना कम गर्नुहोस्, तपाईँ बेलुका 2 पिस रोटी खानुहोस्, बिहान पनि 2 पिस रोटी खानुहोस् भनेर डक्टरले सजेसन दिएछ अरे क्या। अनि हुन्छ डक्टर म गर्छु भन्यो, बाहिर गएर अनि उसलाई चाहिँ डाउट लाग्यो क्या, खाना खाएपछि खाने हो कि या खानाभन्दा अगाडि, फेरि सोध्न गएछ अरे क्या।
दुईटा रोटी।
अनि डक्टर साहब खाना खाएपछि 2 पिस खाने कि नखाइकन भने त्यस्तै क्या सेम, यदि भात नखाऊ ज्यान घटाउन भात नखाने भनेपछि 9वटा रोटी खानु त भातै खानु जाँदिनँ होइन, आफ्नो आत्माले मागेको कुरा मैले सिरियसली भनेको हो।
अनि खाँदा खाँदा खाँदै अब मलाई चाहिँ त्यो के अरे अब भातले चाहिँ अलिक पेट बढ्छ, रोटी खाएर चाहिँ बढ्दैन भन्ने मेरो त्यस्तो थिङ्किङ भयो नि त होइन। अनि त्यसपछि रोटी खाएको, रोटी पनि अगाउन्जेल त खानु पऱ्यो, खाँदा खाँदै खाएछु 9वटा।
हो।
त्यसपछि खुमन यसरी रोटी खानुभन्दा त तिमीले भातै खानु ठिक छ भनेर प्युठानमा।
कहाँ हो साँच्ची भने, सिरियसली भने चाहिँ हो।
त्यो त खुमन अधिकारीले पनि भुँडी घटाउनका लागि रोटी खाने उद्देश्यका साथ अगाडि बढ्नु यो समय आउँदो रहेछ भन्ने कुरा क्या, रमाइलो कुरा नि।
मेरो फेरि एकदमै मेरो जिउ चाहिँ अरूको भन्दा पृथक खालको छ कि, मोटायो भने मेरो पेटै बढ्छ सुमसुम्ती, एकदमै ठुलो हुन्छ पेटै। अन्त
यहाँ अहिले भइराखेको पेटभन्दा पनि बढी भएको थियो।
ए यो त धेरै मेन्टेन गरे नि मैले, यत्रो पेट थियो मेरो।
खुमन अधिकारीले भुँडी लागेको थियो।
अनि पेट बढेर यस्तो हुन त अहिले पनि लाग्यो, तर त्यति बेला चाहिँ कतिपय सर्ट टी सर्टहरू नमिलेर त्यो खोल्नु पर्ने कि ठुलो बनाउनु पर्ने त्यस्तो अवस्था आइसक्यो।
पहिला तपाईँले भेट्दाखेरि त खुमन अधिकारीका गाला कहाँ थिए?
यहीँ थिएँ तर साना थिएँ, गाला छन यहीँ थिएँ होइन, तर साना थिएँ कि भित्र गढेका थिएँ होइन।
साँच्चै अब मेमोरी नै फुट्ने हो भने चाहिँ खुमन अधिकारी होइन, खुमन अधिकारीका गाला कहाँ थिए, रमिला न्यौपानेका गाला कहाँ
गाला गाला कतै पोखरातिर घुम्न गएको थिएन नहोला
गाला
थिए होइन, खुमन अधिकारीका दाँत कहाँ थिए, रमिला न्यौपानेका दाँत कहाँ
होइन।
दाँत कहाँ थिए?
थिए। पहिला
रमिला नेउपानेका दाँत यसरी अगाडि थिए होइन, खुमनका दाँत चाहिँ यसरी फटिया थिए, त्यति मात्र।
त्यो कहाँ पुग्यो, के भयो?
सिरियसली अब तिजको गीतहरू गर्ने बेला भयो होइन, अनि मैले आज यसो युट्युबमा हेरेँ पुराना हामीले सहकार्य गरेका तिजका गीतहरू, अनि गाइन बादशाह भन्ने गीत छ क्या हाम्रो पहिलो एल्बम होइन तिजको, यसो हेरेको खुमनले लिपसिङ दिइरहेको रहेछ क्या, माया लाग्दो क्या, यति माया लाग्दो होइन, ठ्याक्कै दाँत यस्तै फटेको पातलो माया लाग्दो, अनि एकदमै मलाई अर्कै फिल भयो कि। अनि अहिलेको फोटो हेरेँ क्या उसको, फेरि अहिलेको भिडियोको हेरेँ, अनि मान्छेलाई कति फरक पार्छ समयले। अब हुन्छ नि एउटा समय बित्दै जाँदाखेरि मान्छे एउटा
अहिले फेरि बाडुल्कीको हेरे होला,
त्यही त,
अहिले फेरि बाडुल्कीको झन् अब
बाडुल्कीको डान्स गरेको हेरेको होला नि।
त्यही त अचम्म छ नि त, दर्शकहरू लाखौँ दर्शकलाई त अचम्मको कुरा हो नि त।
त्यही हो।
त्यति बेलाको त्यो तपाईँको दाँत र चाहिँ नि गाला, अहिलेको बाल्मीकिको अभिनय होइन,
होइन यस्तो छ, हुन त बेला आउँदो रहेछ भन्ने कुरा भइसक्यो होइन। अब आफै पनि म्यानेज गर्नलाई नजानेको पनि हो स्टार्टिङ पिरियडमा। त्यति बेला पनि केही अब कसरी उ गर्ने, कसरी लुक्समा कसरी आफूले म्यानेज गर्ने भन्ने कुरा थियो होला। त्यति बेला एकदम लुरे, अब कसरी मोटाउँ भन्ने कुरा मलाई लागेन कि केही पनि त्यस्तो फिलिङ्स नै भएन।
त्यस्तो फिलिङ्स हुँदैन थियो।
किनभने म दिनमै 10-12वटा रेकर्डिङ गर्ने, अनि फ्याट्टफुट्ट मात्र प्रोग्राममा जाने, प्रोग्रामभन्दा रेकर्ड स्टुडियोलाई मात्र ध्यान दिने। त्यसले गर्दाखेरि अब मान्छेलाई किन लुक्स नै चाहियो होइन, मेरो स्वर छँदैछ होइन, भोकललाई नै म प्राथमिकता दिन्छु भनेर अनि भोकल मात्रै हेरियो, रेकर्डिङ मात्रै हेरियो।
तर रमिलाजीले पहिलोपटक उहाँसँग सहकार्य गर्दा अथवा उहाँको बारेमा चिन्दा देख्दा मनमा चाहिँ कस्तो लाग्यो, यो केटा कस्तो रहेछ भन्ने हुन्छ नि?
त्यतिखेर अब खुमनले भनिसक्यो, त्यतिखेर चाहिँ ऊ कस्तो होला, उसले मसँग कस्तो बिहेभ गर्ला भन्ने चाहिँ मैले त्यो चाहिँ सोच्दै सोचिनँ, त्योसँग ध्यानै गएन होइन। मात्रै अब गीत सङ्गीतको एउटा सहयात्रामा कसरी अगाडि बढिएला, मभन्दा त अब उसले धेरैवटा गीत गाइसकेको थियो होइन, अनि अब एक किसिमको बुलन्द आवाज उसको, अनि उसँग मान्छे सानो भए पनि उसँग सहकार्य गर्दै जाँदाखेरि अब म कसरी जाउँला, अब एक किसिमले होइन, अब म त पूर्वको मान्छे, ऊ पश्चिमको मान्छे, कसरी हाम्रो कम्बिनेसन मिल्दै जाला भन्ने चाहिँ मलाई त्यो किसिमको एउटा आफूलाई मनमा हल्का डर पनि होइन।
मान्छे सानो,
अनि सायद म सिन्धुपाल्चोक, अनि उसको सपोर्टले चाहिँ पश्चिम फिल्ममा चाहिँ अलि राम्रै हुन्छ होला र उसले केही अब आफूले नजानेका कुराहरू नै उसको भेग अब हाम्रो भेग फरक छ होइन, केही सपोर्ट पनि हुन्छ एकअर्कामा भन्ने त्यो चाहिँ मैले सोचेँ।
पूर्व कुन जिल्लाको म
तर ए उसँग सङ्गत गर्दा कस्तो होला, अब उसलाई मन पराउनु पनि थिएन मलाई होइन, उसले उसँग माया प्रेम गाँस्नु पनि थिएन, त्यो किसिमको छैन, त्यो उसँग त कहिल्यै पनि लागेन मलाई, सुरुदेखि पनि लागेन कहिल्यै पनि।
कहिले त्यस्तो लागेन सुरुदेखि नै? पत्याउनुहुन्छ तपाईँ?
म किन नपत्याउने, म नै अब तँलाई काठमाडौँमा 7-8 वटा घर फ्रीमा तेरा नाममा, गाडी 7-8 वटा फ्रीमा भयो, रमिला नेउपानेलाई बिहे गर्न पर्छ भने कसैले भन्छ भने त्यो मान्छेलाई तेरा गाडी सब फोरिदिन्छु भन्छु होला जस्तो लाग्छ कि। किनकि हामी केवल साङ्गीतिक क्षेत्रको जोडी मात्र भइयो नि त होइन।
तर यसरी जोडी हुँदाहुँदै मान्छेले बुझेका छन् नि त।
तर हामी चाहिँ हाम्रो नाता भनेको दिदीभाइको एकदमै प्योर। त
यस्तो यो साङ्गीतिक फिल्डमा एज अ मेरो लाइफमा पनि यति राम्रो चाहिँ हाम्रो सम्बन्ध के, हामी दुईजना आज अब आफ्नै एउटै कोखको दिदीभाइ दाजुबहिनी हुन्छ नि, त्यो किसिमको सम्बन्ध चाहिँ उसको र मेरो हो एकदमै।
त्यही दर्शकले बुझ्दा त गीत सँगै गाउने, सँगै हिँड्ने, माया प्रेममा होला नि, विभिन्न आउँछ नि त जोडीहरूका कुरामा।
हामीले
त्यस्तो त अब दर्शकले अब के अरे कोही सँगै नाच्यो, शङ्कर विश्री सम्झना बुढाथोकी धेरै सँगै नाच्दाखेरि बुढाबुढी भन्थे दर्शकले। हुन त बुढाबुढी होइन नि, त्यो त हुन सक्दैन नि। किनभने धेरै गीतहरू रमिला दिदीले मसँग काम गरिरहँदाखेरि गीत सङ्गीतमा मसँग काम गर्दाखेरि किन खुमनसँग धेरै काम गरे होला, यिनीहरूको केही न केही छ होइन, त्यो टाइपले सोच्नु स्वाभाविकै हो। तर हामी चाहिँ जोसँग काम राम्रो भयो, जोसँग सहकार्य जुर्यो फाप्यो उसैसँग गर्ने त हो नि। त्यसले गर्दाखेरि
त्यस्तो घटना छ कि छैन दुईजना जोडी नै हो भन्ने पत्याएका धेरै जनमानसले काहीँ त्यस्तो गरेका कुरा आफूलाई पनि फिलिङ्स भएको?
होइन साँच्चै भन्नुपर्दा एक समय चाहिँ खुमन र रमिलाको लव परेको छ कि क्या हो भन्ने चाहिँ आएको थियो होइन। अनि धेरै ठाउँमा हामीले आफूहरूमा इन्टरभ्यू दिँदाखेरि पनि अनि हामीले आज स्टेजमा जाँदाखेरि पनि अब गर्लफ्रेन्ड बोयफ्रेन्डकै जस्तै गरी जसरी हुन्छ हामीले दर्शकलाई इन्टरटेन दिनु पर्यो होइन, त्यस्तै विषयवस्तु लिएर हामीले दोहोरी गाउँथ्यौँ। अनि त्यसरी गाउँदाखेरि कसै कसैले सोधे पनि थिए, अनि सोधे पनि केही फरक नपर्ने, मलाई पनि फरक परेन उसलाई पनि फरक परेन। किन परेन भन्दा आत्मादेखि नै कहिले पनि न उसले मलाई त्यस्तो सोच्यो न मैले उसलाई सोचेँ होइन। हाम्रो यस्तो पवित्र रिलेसन हामी दुईजनाको। अनि हामीले सहकार्य गर्दाखेरि पनि यसरी गरौँ यसरी गरौँ धेरै सल्लाह गरेर के, जस्तो अब ऊ त राम्रो क्रिएसन गर्ने मान्छे हो होइन, यसरी गीत बनाऊ यसो गरौँ उसले भन्दाखेरि अनि मलाई आफूलाई लागेको कुरा चाहिँ मैले भन्छु यसो यसो गर्दा कस्तो हुन्छ, किनकि सिर्जना गर्ने मान्छेलाई त सिर्जना नगर्ने मान्छेले सक्दैन के, किनकि नयाँ क्रिएसन भनेको चाहिँ जो पायो त्यसले गर्न सक्दैन, यसो गर्दा कस्तो हुन्छ चाहिँ मैले उसलाई भन्छु होइन। कहिलेकाहीँ त्यस्तो आउँदाखेरि पनि हामीले जवाफ चाहिँ स्टेजमा जाँदाखेरि पनि यस्तो होइन है चाहिँ भन्छौँ होइन कहिलेकाहीँ, त्यो चाहिँ छ।
दोहोरी गाइसकेपछि हामी लाइभ दोहोरी पनि गाउँछौँ स्टेजमा गएर।
दोहोरी गाइसकेपछि
लास्टमा लाइभ दोहोरी गाइसकेपछि फेरि अब हुन्छ नि माया प्रेमका कुराहरू, अब गर्लफ्रेन्ड
लाइभ त माया प्रेमका कुरा हुन्छ।
एकदमै डिपली गाउँछौँ के।
बोयफ्रेन्ड बुढाबुढी टाइपले त्यसरी गाइन्छ नि त होइन प्रायः जसो। त्यसरी गाइयो भने चाहिँ अब साँच्चीकै हो कि भन्ठान्ने पनि हुनसक्छ नि त, त्यस्तो पनि लाग्न सक्छ नि त दर्शकहरूलाई। त्यसले गर्दा हामी चाहिँ यस्तो है त्यस्तो नसोचौँ, तपाईँहरूलाई एकैछिन ट्रेनिङ गराउनु मात्रै हो।
त्यही त, तपाईँहरूलाई मन पराउने क्रममा अहिलेसम्म सदाबहार गायक गायिका हुन्छ नि त, सदाबहारै हो। अहिले सबैलाई बालुकी ल्याउनु भएको छैन, कतिको लागिरहेको छ बालुकी?
बाडल्कीको रेस्पोन्स एकदम राम्रो, एकदम राम्रो। आज 3 दिन भयो कि 4 दिन भयो, 4 दिन भयो क्यारे। एकदम राम्रो, भ्युस पनि राम्रो, यति राम्रोसँग मिडियाको सपोर्ट पाइएको छ, यति दर्शक श्रोताहरूले यति राम्रो भनिदिनु भएको छ। त्यही हो, अब काम गर्ने क्रममा फ्याटोफुट्ट अब खाँदा पनि काहीँ भातमा एक दुईवटा बिहा भेटिन्छ होइन। तर पनि मलाई अब म त पहिलोचोटि नाचेको नि त फुल्ली भिडियोमा होइन, पहिलोचोटि नाचेको। मलाई डाउट चाहिँ के थियो भने मलाई चाहिँ कस्तो टाइपले सोच्ने होला होइन, ए किन यस्तो गरेको, यस्तो गाउने मान्छे के आफै नाच्नुपर्छ भन्ने के छ, ए यस्तो नराम्रो मान्छे पनि नाचेको, यस्तो केही मिलेको छैन टाइपले, अब म नाच्न पनि सक्दिनँ होला, त्यो टाइपले सोचिरहेको थिएँ। जे त्यस्तो सोच, तर त्यो चाहिँ भएन, ठ्याक्कै उल्टो भयो। किनभने सबैले सपोर्ट गरिदिनु भयो कि म नाचेको पनि एकदम राम्रो छ भनिदिनु भयो सबैले। त्यो कमेन्टमा पनि सायद 75% कमेन्ट त म नाचेको एकदम राम्रो छ भन्ने मात्रै छ होला त्यहाँ।
अचम्मै लागेर छ किन रहेछ त्यस्तो?
अब मैले भन्नुपर्दा चाहिँ मैले उसलाई मैले नै रिकमेन्ड गरे हो, किनभने हामी स्टेजमा जान्छौँ सँगै होइन, हामी सँगै स्टेजमा जाँदाखेरि उसले राम्रो डान्स गर्छ क्या, किनकि धेरैवटा स्टेज कार्यक्रमहरू र म सँगै परेका छौँ। अनि मलाई चाहिँ के लाग्छ भने गाउँछ उसले गाउने, अब अहिले धेरै गायक गायिकाहरू आफै मोडलिङ पनि गरिरहनु भएको छ होइन, म स्वयंले पनि 3-4वटा गीत गरेको छु होइन, मभन्दा धेरै राम्रो नाच्छ उसले। अनि मैले भने ठिकै छ एउटा गीतमा नाच, आफै नाच, मैले पोहोर सालको तिजमा पनि भने उसलाई। अनि अहिले त नगरौँ, कुनै दिन गरौँला आफूलाई इच्छा लाग्यो भने। अनि उसले अब उसलाई एग्री भयो, उसले राम्रो गर्यो। र सुटिङमा पनि मलाई चाहिँ के लागेको थियो भने नाच्न राम्रो नाच्छ उसले, तर एउटा फेसको मुभमेन्ट, एउटा फेसको एक्सप्रेसन हुन्छ नि, त्यो चाहिँ कस्तो आउने होला जस्तो लागिरहेको थियो। एकदमै ह्याप्पी म चाहिँ, I'm so happy के।
देखियो त्यो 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 ड्रेसअप, त्यो चाहिँ नि एक्टिङ खतरै देखिएको छ।
मैले Thank you so much. तर के लाग्छ भने नि, त्यो अब प्रकाशजीले एकदमै राम्रोसँग पनि प्ले गराउनु भयो मलाई होइन, अनि डान्समा पनि त्यस्तो ओहो गाह्रो भयो भन्ने टाइपको स्टेपहरू पनि दिनु भएन, सिम्पल सिम्पल टाइपको दिनुभयो, राम्रो। तर म नाचेको देखेर उहाँहरूले पनि, डाइरेक्टरले पनि, प्रकाश सरले पनि, होइन केटो नाच्छ कि क्या हो स्टार्टिङमा, के स्टार्टिङ अब ल खुमनजी आउनुहोस् त, के अरे कम्पोज गरौँ भनेर त्यसपछि ठ्याक्कै गइयो, गएर अनि त्यसपछि स्टेप दिनुभयो। स्टेप दिएको मैले फ्याट गरेँ क्या, त्यो आमै केटो त नाच्छ कि क्या हो भनेर भन्नुभयो कि उहाँलाई फिल रहन्छ कि त्यो ऊ नाच्छ भन्ने नै रहेनछ क्या। तर एक्कासी नाचेको देख्दाखेरि ल अझै सुरुमा त के भन्नुभएको थियो भने याद छ कि मलाई, तपाईँलाई भन्नुहोस् त कस्तो कस्तो स्टेपहरू दिँदा सजिलो हुन्छ
एकदम डाउट लाग्यो।
भन्नुभएको थियो, नाच्दैन भनेर होइन। त्यसपछि दिनुहोस् न, जस्तो दिए पनि दिनुहोस् न, म त्यो ट्राई गर्छु भने मैले होइन। त्यसपछि उहाँले स्टेप दिने बित्तिकै म त्यो गरेर देखाएँ क्या। त्यसपछि होइन नाच्छ कि क्या केटो भन्नुभयो। अनि जे होस् उहाँले पनि मलाई जस्तो अब केही स्टेपहरू बिग्रिए पनि तपाईँलाई यो यसरी म्यानेज गर्न सकिन्छ भने यो गर्दा पनि हुन्छ भन्नुभयो होइन। त्यसपछि एकदमै सजिलो भयो। अब उहाँसँग हुन त उहाँले हामीलाई, हामी दुवैजनालाई आफ्नो काम गरेर तल परिन्न भन्ने एल्बममा अभिनय गराइसक्नु भएको थियो पहिले, अनि डान्स चाहिँ गराउनु भएको थिएन, डान्स पहिलोचोटि।
अब खुमन अधिकारी डान्सर पनि भन्नु पाइयो।
अब डान्सरै त होइन होइन, तर अब बाडुल्कीले गर्दा डान्सर बनायो, बाडुल्कीले गर्दा
रमिलाजी चाहिँ किन मोडलिङमा आउनु भएको थियो? उहाँ सँगै आउनु पर्थ्यो
होइन, मैले गरेको छु, मैले पनि गरेको छु जति होइन।
अहिलेको गीतमा।
अहिले चाहिँ मलाई के लाग्यो भने अब हामी
मैले जति नसकेर
साँच्ची भन्नुपर्दा त्यति हो, साँच्ची भन्नुपर्दा त्यति डान्स त्यति अब गरेको छैन मैले, 2-3 वटा गीतमा गरेको छु होइन। के अरे शङ्कर विशी दाईले प्ले गराउनु भएको छ, अनि अलिकति हल्का एक्टिङ गर्ने चाहिँ प्रकाश दाईले ऊ र म गरेका छौँ तल परिन भन्ने गीत। अनि हामी दुवैजना फेरि एक्कासी नयाँ नयाँ हुन्छौँ नि त डान्समा होइन, अनि राम्रै अब एउटा हिरोनी एउटा मोडल राम्रै भयो भने उसलाई पनि सपोर्ट भयो। मैले चाहिँ डान्स गर्नु पऱ्यो भने फेरि राम्रै डान्स गर्नेसँग गर्ने हो कि,
मसँग गर्ने होइन।
होइन,
त्यो भएर पनि। अनि एउटा बाडुल्कीको चाहिँ एउटा फरक, अनि एक किसिमको दर्शक श्रोतालाई छुट्टै किसिमको एउटा टेस्ट दिने होइन, छुट्टै किसिमको फिल गराउने चाहिँ के छ भन्दा पनि खुमन अधिकारीले अभिनय गरेको छ, खुमन अधिकारीले पहिलो पटक डान्स गरेको छ, किनकि उसले पहिलोचोटि डान्स गरेको गीत नै बाडुल्की हो। र यसले गर्दाखेरि पनि बाडुल्की चाहिँ दर्शक श्रोताको मन मस्तिष्कमा बस्न पक्कै पनि सफल हुन्छ भन्ने एउटा एक किसिमको स्वार्थ मलाई पनि हो, त्यही भएर पनि उसलाई प्रेस पनि गरे हो क्या उसलाई मैले।
ठिक छ, ल एक लाइन गाइदिउँ अब दुईजना गायिका गाई सँगै हुनुहुन्छ बाबुले।
सर्वप्रथम त यो गीतमा म कस्तो डान्स गरेको छु, हामी कसरी प्रेजेन्ट भएका छौँ, कसरी गाएका छौँ, कस्तो भिडियो बनाएको छ, अचम्मको भिडियो बनाएको छ, पक्कै पनि अचम्म, साँच्चीकै अचम्मको भिडियो बनाएको छ। दर्शक श्रोताहरूले यो हेर्नै पर्ने भिडियो बनाएको छ। खुमन अधिकारी अहिलेसम्म मैले कति गीत गाएँ होला होइन, तर म फुल्ली आफैले गाएको, आफै नाचेको, डान्स नै गरेको गीत भिडियो अहिलेसम्म थिएन। त्यसले गर्दाखेरि हामी दुवैजनाले गाएको, अनि फेरि धेरै लामो समयको अन्तरालमा तृष्णा म्युजिकसँग जोडिएको, हामी बिचमा केही ग्याप भयो उहाँसँग काम गर्न, अनि तृष्णा म्युजिकसँग फेरि पुरानै हामी तिनैजनाको सहकार्य भयो, त्यसले गर्दाखेरि राम्रो भएको छ। एकचोटि हेरिदिनुहोस् बाडुल्की र त्यो भिडियोको तल कमेन्ट गरिदिनु होला। मेरो पहिलो टुक्का।
थाहा छ नि एक बारे जुनी हो, थाहा छ नि एक बारे जुनी हो, जे कुरा नि दोहोरै हुने हो, आज मलाई बाडुल्कीले कुक्क बनायो। तिमीले मलाई सम्झियौ, मैले तिमीलाई सम्झिएँ, यति भाषे मायालुले ढुक्क बनायो।
हल्का हल्का मनमा डर लागेको थियो, दाहिने आँखा फरफराइरहेको थियो, आज मलाई बाडुल्कीले कुक्क बनायो। तिमीले मलाई सम्झियौ, मैले तिमीलाई सम्झेँ, यति भाषी मायालुले ढुक्क बनायो।
हुक्क हुक्क पनि भन्दा
आज मलाई बाडुल्कीले कुक्क बनायो।
है रमाइलो छ गीत चाहिँ
त्यो चाहिँ हो। त्यो बाडुल्की चाहिँ मैले गरेँ है।
है त्यो साउन्ड
साँच्चै। आज मलाई बाडुल्कीले कुक्क बनायो गरेको चाहिँ मैले हो।
ए राम्रो राम्रो जस युनिक खालको गीत छ होइन, प्रतिक्रिया त्यस्तै आइरहेको छ।
एकदमै राम्रो। अब यस्तो हो, हामीले एकदमै ठुलो आशा भन्दा पनि यसको रेस्पोन्स कस्तो आउँछ भन्ने हो होइन। एकदम राम्रो रेस्पोन्स, राम्रो भिडियो हेर्ने जतिले आहा कस्तो राम्रो भनिदिनु भएको छ होइन, मलाई राम्रो कमेन्ट गरिदिनु भएको छ। त्यही नै हो नि हाम्रो लागि त। नेगेटिभ नहोस् पोजिटिभ होस् भन्ने नै लाग्छ। म कुनै पनि त्यस्तो नेगेटिभ फन्दामा अहिलेसम्म नेगेटिभ न्युजमा त्यसरी फसेको चाहिँ छैन, अहिलेसम्म राम्रै गरिरहेको छौँ होइन। यो चित्रलाई केही गरौँ भन्ने क्रममा अब अहिले पछिल्लो समय गरेको कामबाट कस्तो प्रतिक्रिया आउला भन्ने डाउट थियो, त्यो डाउट पनि स्टप भइसक्यो, किनभने राम्रो भयो, पोजिटिभ भयो कि एकदम एकदम सफल नै मान्नुपर्छ यतिको कामलाई।
राम्रो भइरहेछ, सफल भयो है।
अब भिडियो हेर्दा पनि फेरि 50-60 जना ग्रुपसँग म नाच्दाखेरि पनि त्यो भिडियो हेर्न लायक नै छ क्या, कस्तो राम्रो छ होइन। लोकेसन पनि त्यही किसिमले हेरिएको छ, अनि त्यही किसिमले डाइरेक्टरले पनि त्यही किसिमले प्रेजेन्ट गर्नुभएको छ, अनि बाबुराम सरले त्यही किसिमले शब्द लेख्नु भएको छ। हामीले सहकार्य गर्दा स्टार्टिङ पिरियडदेखि नै यो गीत चाहिँ यतिको चाहिँ हुन्छ। अनि फेरि अलि स्लो स्लो प्याटर्नको चाहिँ रमिला दिदीले नगाएको होइन, अहिले पछिल्लो समयमा अलिक स्लो स्लो प्याटर्नहरू अलिक बढी चलाएको छ नि त होइन। रुनी रुवाउने भन्दा पनि स्लो प्याटर्नमा डान्स गर्ने क्या, त्यस्तो टाइपको गीतहरू बढी चलेको हुनाले यो प्याटर्नहरू चाहिँ फलो गर्दाखेरि कतिको म्याच खालाई त रमिला दिदीको भोकलमा भन्ने भयो। त्यो उहाँले गाउन सक्नुभयो, एकदम राम्रो।
ठिक छ। त्यो तपाईँलाई सब धेरैजना दर्शकले मन पराइरहनु भएको छ सदाबहार गायक गायिका भनौँ न, गायक गायिका दोहोरी विशेषतः। पहिलो गीतको याद छ गाएको दुईजनाले?
हाम्रो पहिलो गीत त तिज नै हो क्यारे,
हामी पहिलो सहकार्य नै तिजको गीत हो।
पहिलो गीत नै बम ब्लास्ट भएको, बुम्पर एकदम सुपर डुपर हिट।
तिज पनि आउनु लागेको छ
आज त भेट्न आउँदैन कालो।
है, त्यही हो
हाम्रो जस्तो पहिलो तिजको गीत यसो उसँग भेटघाट भएको पनि पहिलो पटक होइन।
है।
आज भेट लगभग 2-3 बजेतिरै हो हामीले चाहिँ भ्रिकुटी मण्डपमा भेटघाट भयो हो। तिर्सना म्युजिकको दाइले नै उसँग भेटघाट गराएको। अनि त्यतिखेर तिज गीत गर्ने भन्यो, अनि मैले त्यति एल्बम नगरेको, त्योभन्दा अगाडि एउटा एल्बम गरेको थिएँ, अनि सेकेन्ड तिजको मेरो फर्स्ट होइन। अनि सहकार्य गरौँ भन्दा मलाई स्टुडियोतिरको पनि त्यति आइडिया नै होइन, अनि गीत अलि रेकर्डिङ यताउतिको पनि आइडिया नै, तर उसले धेरै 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 हुन्छ नि सपोर्ट गर्दै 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 गर्दाखेरि आज त भेट्न आउँदिने कालो यस्तो ब्लास्ट, यस्तो दर्शक श्रोताहरूले रुचाइदिनु भयो कि अनि त्यसपछि सबैले भने ल रमिला न्यौपानेले अब गरेर खान्छे भनेर मलाई चाहिँ साङ्गीतिक फिल्डमा उभ्याएको गीत आज त
जीवन्त भइदियो गीत
त्यति बेला आज त भेट्न आउँदैन कालो नचलेको बेलासम्म त अब रमिला न्यौपाने गाउँघरको अभियान हुने होला
एकदमै होइन सायद, किनभने म आफूलाई त म
है।
टर्निङ पोइन्ट भनौँ न एउटा।
एकदम एकदम म यति लकी ठान्छु कि होइन, पहिलो गीत सुपर डुपर हिट, त्यसबाट रमिला न्यौपाने
तर त्यो आज त भेट्न आउँदैन कालो गीतबाट मलाई लाग्छ कि बढी मेहनत गरेको गीत चाहिँ चल्दैन जस्तो लाग्छ क्या, किनभने त्यो गीत उहाँहरूले बाबुराम सर र उहाँ आउनुभयो अनि टक्क भेट भयो।
त्यही कुरा भन्दै थिएँ कि मैले त्यही कुरा भन्दै थिएँ कि हामी भेटेर आधी घन्टा भेटेर छुट्यौँ, छुटेको आधी घन्टामा उसले त्यो गीत सुनाएको हो क्या मलाई।
त्यही कुरा
अनि मैले के भने उसले सुनायो, मलाई त कस्तो गीत चल्छ आइडिया नै होइन, ठिकै होला राम्रै होला, दुईजना सल्लाह गर्नु न तपाईँहरू भने मैले। त्यतिखेर उसले आधी घन्टामा क्रिएसन गरेको गीत हो के त्यो।
म त्यहाँबाट घरमा आएँ। घरमा आएर टक्क यसो हार्मोनियममा बसेँ अनि फ्याट्ट एउटा मेलोडी आइहाल्यो। अनि त्यसलाई थेगो पनि लेखिहालेँ। त्यसपछि आज त भेट्न आउँदिनँ कालो, ल बिहे नभएकोलाई पनि अब दिनभरि होला नाच्ने र गाउने, साँझ परेपछि भेट्न आऊ है कालो भनौँ होइन। अब दिनमा भेट्न त आइँदैन किनभने नाच्नुपर्छ, व्रत लिएको पूजा गर्न जानुपर्छ, साँझमा भेटौँ अनि हुन्छ म आज बिजी छु भेट्न आउँदैन भ्याउँदिनँ भन्ने टाइपले त्यसरी जाउँ भनेर। त्यसपछि उत्तिखेरै के यति छिटो बनेको हो त्यो मेलोडी। त्यसपछि बन्ने बित्तिकै ल यस्तो मेलोडी बन्यो भने सुनाएको, त्यही ओके भयो, त्यही सुपर डुपर भयो।
मलाई चाहिँ
जीवन्त भयो।
तिन महिनासम्म सिआरबिटी पिआरबिटीमा पनि नम्बर 1 मा बसेको गीत हो त्यो।
एकदम एकदम
सधैँ पनि तिज आउने बित्तिकै गीत त यही अगाडि आउँछ नि पहिला।
एकदम
त्यो पनि हो होइन। त्यतिखेरदेखि सहकार्य गर्दै गर्दाखेरि अहिलेसम्मका तिज पनि नचलेको खुमन र रमिलाले गाएको गीत चलेन भन्ने सालै छैन, कुनै पनि वर्ष छैन के।
छैन।
एकदम राम्रो भइरहेछ।
यति राम्रो भएको छ। पोहोरको गीत त्यस्तै भयो। त्यसै गरी सहकार्य गर्दै आउँदा अब अहिलेको बाडुल्की मैले लगभग लगभग तिज पछिको यो ग्यापमा, लामै ग्याप हो होइन, यो ग्यापमा गर्दाखेरि एज अ होल टिमले यति राम्रो, अब सबैजनाले आफ्नो आफ्नो ठाउँबाट मेहनत गरेको छ होइन, एकदमै राम्रो भिडियो राम्रो। अब उसले पहिलोचोटि आफू प्रेजेन्ट भएको, आफूले डान्स गरेको गीत, अनि डाइरेक्टरले त्यस्तै गरेको, त्यहीमाथि हामी तिर्सना म्युजिक अनि हामी तिनजनाको
डाइरेक्टरले त्यस्तै गरेको
भने मतलब भिडियोको मेहनत भने मैले होइन। अनि एज अब हामी तिर्सना म्युजिक अनि हामीसँग फेरि अलिकति ग्याप पछिको फेरि सुरुवाती सहकार्य, अनि अब 2-4 दिनमा एकदमै मन पराइदिनु भएको छ दर्शक श्रोताले।
एकदम हाँस्नु
होइन कि यस्तो
यो के भन्छ, फुलको आँखामा फुलै संसार हुनुपर्ने हो होइन, सानो कुरा पायो भने त्यस्तै हो क्या। अब नेगेटिभ मैले भने मेहनत भने
होइन कि
मेहनत गरेको होइन।
राम्रो मेहनत गरिदिनु भएको छ।
डाइरेक्टरले त्यस्तै गरेको भन्नुहुन्छ होइन।
त्यही त, अब उसले अघि नै भनिसक्यो नि, अब डान्स नगरेको मान्छेलाई प्रेजेन्स गराउँदाखेरि उहाँले पनि त राम्रो मेहनत गर्नुभयो नि होइन।
हो,
आज सबैजनाले अब राम्रो बनेको छ र सबैजना दर्शक श्रोताहरूलाई चाहिँ नहाँस न, कति गीतको चर्चा
मलाई हाँसो लाग्यो कि डाइरेक्टरले त्यस्तै गरेको।
जे होस् गीत राम्रो बनाएको छ। एउटा बाडुल्की टाइटलले हामीलाई एउटा के भन्छ त्यो दर्शक श्रोताहरूले चाहिँ बाडुल्कीको जोडी भनेर एक किसिमको हुन्छ नि, त्यो किसिमको लिइदिनु भएको छ, लिइदिनु हुन्छ।
अर्को ट्याग दिए।
अनि ए भगवान्, हाँस्नु पर्ने कारण के
होइन कि एकदम याद आयो कि यस्तो गरेको डाइरेक्टरले त्यस्तै गरेको।
मैले भन्न खोजेँ, सबैजनाको मेहनत चाहिँ राम्रो छ भन्न खोजेको हो। एउटा म्युजिकको एरेन्जमेन्टदेखि लिएर होइन, अब त्यो त्यही त नि, सबै कुरा सबै कुरा।
मेन त खुमनजीको डान्स नै थियो नि।
त्यहाँ त्यो गीत चल्नुमा मेरै हो हात भनेर भन्न मिल्दैन होइन, सबैको हात छ, सबैले राम्रो मेहनत गर्नुभएको छ, एकदमै राम्रो।
ल ठिक छ, अब तिज आउनु लागेको छ, पहिलो त्यो गीत कालुवाला त गाउनै पर्छ तपाईँहरू दुईजना भएपछि त। त्यति बेलाको सम्झिन्छ भने मेमोरी कहाँबाट सुरु गर्ने?
कस्तो रे आज त भेट्न आउँ। ए के हो हे जहिले फर्स्टमा केटीको छ है, लेडिज भोइस छ है,
अब भनिरहनु परेन, सबैलाई थाहा छ होइन। हाम्रो अब तिजको पहिलो सहकार्य अनि सबै दर्शक श्रोताहरूले यति मन पराइदिनु भएको, अनि मलाई चाहिँ साङ्गीतिक फिल्डमा एउटा उभ्याएको भनौँ, एउटा एक किसिमको इस्ट्याब्लिस गराएको गीत हो आज त भेट्न आउँदिन एकालो। अहिले पनि तिज आउँदाखेरि त्यो गीत बज्छ, एकदमै खुसी लाग्छ।
सधैँ नै चल्ने घोषणै पर्छ
सदाबारे।
एक किसिमको सदाबहार गीत हो।
सदाबार।
सुनिसक्नु भएको छ सबैजनाले, तैपनि एक टुक्का।
फेरि पनि सुन्नु।
जहिले नि मेरै लिएर चिन्ता नसोचे है के गरेर पालो, तिजको व्रत बसेको दिन त आज त भेट्न आउँदिन है कालु, आज त भेट्न आउँदिन है कालु। सर्टकट गायो।
खाली पेट बस्दा बिरामी हौले, खाली पेट बस्दा बिरामी हौले, तिमी त मेरै दिलभित्र कि माले, तिमी त मेरै दिलभित्र कि माले, एकैछिन कुरा गरेर जाउले, साँझ पारेसी भेट्न आऊ है काले, साँझ पारेसी भेट्न आऊ है काले।
डान्स पनि शङ्कर विशी र कसले गर्नुभएको छ?
रन्जिता
रन्जिता गुरुङ।
होइन, एकदम राम्रो छ, मैले धेरैले हेर्नु भएको छ।
एकदमै राम्रो, उहाँहरूको जोडी पनि त्यो गीतबाट एकदम जम्या हो।
हो।
त्यो पनि हो, खुमन अधिकारीको लिपसिङ छ फेरि, यति राम्रो छ। फेरि पनि पटक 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 दर्शक श्रोताहरूले त्यो हेर्नुहोस्, अहिलेको भिडियो नि हेर्छु नि, अहिलेको मेन बाडुल्की हेर्नुहोस्, बाडुल्की हेरेपछि आज त भेट्न आउँदिनँ कालु पनि हेर्नुहोस्। खुमन अधिकारीको जुन त्यो बिचको ग्यापमा कति परिवर्तन छ उसको
है,
हो।
अब हरेक कुराहरू।
very nice, very nice Karnali nice, Rapti nice, Narayani nice. एउटा एकजना विदेशबाट एकजना दाइले चाहिँ यो गीतको न्युज आउँदाखेरि न्युजमा त्यही कमेन्ट गर्नुभएछ कि कस्तो छ म नाचेको भने मैले त्यो भिडियो सेयर गरेको, त्यसको तल कमेन्टमा चाहिँ very nice Rapti nice, Karnali nice, Narayani nice, Koshi nice भनेर कमेन्ट गर्नुभएको। त्यसपछि एकजना के अरे यो गीतमा फेरि एकदम भाइरल भएको छ कि टिकटकमा, अनि टिकटकमा त्यो एउटा फेरि के अरे त्यो मङ्की नाचेको पनि हालिदिएको रहेछ कि कसले, अनि त्यो मैले फेसबुकमा सेयर गरेको थिएँ राम्रो लागेर। अनि एकजना दाइले चाहिँ के भनेर कमेन्ट गर्नुभएछ भने के अरे होइन गीत त बन पनि बसेछ। अचम्म रमाइलो रमाइलो कमेन्टहरू आउँछ कि, त्यसले गर्दाखेरि अचम्म खुसी लाग्छ, एकदमै राम्रो होइन त्यो हुन्छ।
होइन, अर्को छ फेरि त्यो कसले टिकटकमा बनाएको छ त्यो होइन, मेरो विचारमा कोरियन हिरो हिरोइन कोरिया पनि पसेछ।
ए अँ हिरो हिरोइन अँ।
जे होस् ठाउँ ठाउँमा पुगेको छ।
जे होस् कोरिया पनि बाडुल्की कोरियामा पनि पुगेछ भन्ने भएको छ है।
म त्यो साँझ सुत्ने बेलामा त्यो भिडियो सेयर गरेको थिएँ, यति हाँसेँ नि म, यति हाँसेँ, तल ठ्याक्क कमेन्ट आइसकेको क्या एकदम फास्ट क्या, अनि very nice Karnali nice, Rapti nice, Narayani nice.
तपाईँ दुईजनाको सहकार्यमा हुन्छ नि, दर्शकहरूले विभिन्न किसिमले हेर्नुहुन्छ, अघि पनि कुरा गरियो नि, उहाँको स्वभाव चाहिँ कस्तो छ खास दर्शकले थाहा नपाएको रमिलाजीको तपाईँले भन्नुपर्दा
उहाँको स्वभाव चाहिँ अब राम्रो कि नराम्रो, नेगेटिभ कि पोजिटिभ हेर्ने भन्ने कुरा हुन्छ कि अब त्यसलाई
छुट्टै किसिमको छुट्टै किसिमको, जब कि थाहा नपाएको रमाइलो खालको नेगेटिभ नेगेटिभ टाइपको
राम्रो नेगेटिभ टाइपको उहाँको स्वभाव चाहिँ एकदम जिद्दी स्वभावको छ स्वभाव चाहिँ होइन, जे कुरा त्यो हुनुपर्छ भनेपछि हुनुपर्छ हुनुपर्छ टाइपको होइन, यसमा यस्तो हो यस्तो हो यस्तो नगरौँ भन्यो भने अह होइन त्यो हुनैपर्छ भन्ने टाइपको।
नेगेटिभ।
अब यो बाडुल्की भन्ने गीत पछि त्यो गीत बनिसकेपछि अर्को थिएको सुनाए होइन बाडुल्की नै चाहियो, दि यो राम्रो छ भने अर्को भन्यो भने पनि होइन मलाई बाडुल्की नै मन पऱ्यो, त्यो टाइपको क्या, त्यो टाइपको स्वभाव छ होइन, एकदम जिद्दी स्वभावको। अनि अब पोजिटिभ कि नेगेटिभ, अर्को नेगेटिभ भनौँ होइन, अर्को नेगेटिभ के छ भने के छ अर्को नेगेटिभ, अर्को नेगेटिभ चाहिँ अलि रिस धेरै छ दिदीको होइन, रिस बढी छ।
हो, रिसाएर झगडा भएको घटना छ नि दुईजना।
अनि झगडै भन्दा पनि ए यो होइन तिमीलाई भनेर हुन्न के खुमन, तिमीलाई भनेर हुन्न के, मैले कति भनिसकेँ यो यस्तो नगर भनेर हुन्न के खुमन, ए दिदी तिमी जिद्दी नगर, होइन बुझ कुरा। एकदमै एकदमै झगडालु स्वभावको हुन्छ है फेरि
ए तर वास्तविक उहाँले भनेको कुरा लागु भएर राम्रै होला जस्तो छ नि त, प्रायः धेरै बाटोका कुराहरू अरू कुराहरू।
होइन। त्यो केही कुराहरू मैले फेरि धेरै कुरालाई नेगेटिभली मात्रै हेर्दिनँ, पोजिटिभली हेर्छु होइन। केही कुराहरू त कुनै कुनै जो मान्छेको पनि भित्र केही कुराहरू नेगेटिभ त हुन्छन् नै होइन, सबै कुरामा 100मा 100% नै पर्फेक्ट त कोही पनि हुँदैन होइन। डेफिनेटली उहाँ पनि एकदमै राम्रो हुनुहुन्छ, ठिक छ व्यवहार, एक दुईवटा कुराहरू चाहिँ त्यो तलमाथि हुनु आफ्नो कुरा हो।
सुधार्नु पर्ने तिनै कुरा
त्यही कुराहरू सुधार्नुपर्छ। अब धेरै कुराहरू, अब दिदीलाई मैले धेरै कुराहरू सुधार भने स्टेज प्रोग्राममा जाँदाखेरि डान्स गर्न सिक भने त्यो मैले डान्स स्टेपहरू चाहिँ सिक्नुपर्छ है।
एटलिस्ट तपाईँको जति भए पनि अब।
म जतिको भए त आगो पाइहाल्थेँ नि।
हो।
होइन दिदी, अब यत्रो स्टेजमा हिँड्ने मान्छे डान्स चाहिँ सिक्नुपर्छ है भन्छु मैले। अहिलेसम्म क्लास गएँ भनेर सुनाउनु भएको छैन।
रमिलाजी भन्नुहोस् न, तपाईँलाई भने जस्तै उहाँका कुराहरू के छन् त्यस्ता?
अब हुन त हरेक मान्छेको होइन
त्यही टाइम त होला।
आज पनि हामी
होइन होइन, हरेक मान्छेको एउटा भन्छ नि त्यो नानीदेखिको बानी हुन्छ के, पोजिटिभ नेगेटिभ दुइटै हुन्छ। अनि त्यो चाहिँ चाहेर पनि मान्छेले बदल्न सक्दैन के। त्यो होइन, सबै मान्छेमा हुन्छ त्यो, हरेकमा हुन्छ।
भन्ने कुरा उहाँबाट प्रमाणित भएको हो।
सम्झेको बेला कन्ट्रोल गर्छ र नसम्झेको बेलामा उसले कन्ट्रोल गर्न सक्दैन त्यो नेगेटिभ बानीहरू पनि। अनि उसको चाहिँ एउटा मैले ड्रेसअपमा पनि कमेन्ट गर्थेँ कि उसलाई, लोक गायक, त्यही माथि नाक चुच्चो भएको, नाक चुच्चो भएको। अनि उसको कपडा मैले धेरैचोटि भनेको छु है, उसको ड्रेसअपमा चाहिँ स्टेजमा गयो भने उसले यहाँ त्यो के भन्छ त्यो पप गाउनेहरूले लगाउनुहुन्छ नि त्यो टाइपको, अनि यतापट्टि चाहिँ के भन्छ त्यो साङ्ली झुन्ड्याउने, अनि यस्तो ग्रन्चवाला मैले बर्थडेमा उसलाई विस गरेको छु कि त्यो उसको र मेरो फोटो छ एउटा, यस्तो ग्रन्च भएको जिन्स प्यान्ट।
ओके।
अनि मैले जहिले भन्थेँ तिमीलाई चाहिँ हामी ड्रेस पनि कमेन्ट गर्छ हामी एकअर्कामा, उसले यस्तो राम्रो हुन्छ जस्तो। अस्ति सुटिङमा पनि उसले मैले जुन हेयर बनाएँ नि, यति हाँस्यो है त्यो भएन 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 अर्को चेन्ज गरिहाल भने मैले चेन्ज गरेँ, किनकि उसले चाहिँ एकदम बाई हार्ट कमेन्ट गरेको हो। अनि त्यस्तो कुराहरू उसको ड्रेसअपमा मैले धेरै कमेन्ट, ड्रेसअप सुधारेँ मैले हो। म धेरैचोटि तिमीलाई स्टेजमा चाहिँ यो हुँदैन है, यो गर यो गर भनेर धेरैचोटि उ गर्थेँ होइन।
एउटा कुरा खुमनजीका
अहिले त म त अहिले ड्रेस डिजाइनर भइसकेँ।
अनि अर्को कुरा अहिले त भइसक्यो।
मैले अरूले लगाएको कुरा चित्तै बुझ्दैन, चित्तै के लगाएको होला यस्तो।
अनि अर्को कुरा जिद्दी त म जस्तै जिद्दी हो पनि। अनि टाइम त टाइम, मेन त टाइमै हो, मैले अस्ति नै पनि भनेको। सो 2 बजे टाइम दियो भने उसलाई 1 घन्टा चाहिँ ब्याक गरेर आउनुपर्छ क्या। अघि पनि 2 बजे भन्ने कुरा म ठ्याक्क 2 बजे आएँ, तपाईँले फेरि 2:30 भन्नुभयो, यहाँ आएर कुर्दा कुर्दा आधी घन्टा भयो। मान्छेको लाइफमा मोस्ट इम्पोर्टेन्ट भनेको टाइम।
होइन, खुमनजीको कुरा उहाँले मलाई तपाईँ नआउँदा भन्नुभएको थियो 11 बजीसम्म त खुमनजी सुत्छ, उठ्दै उठ्दैन भन्नु।
हेर्नुहोस् 1 मिनटले मान्छेले सिकिन्छ क्या। बिहान चाहिँ मलाई 6 बजे कल आएको छ कि उहाँको, 6 बजे कल गर्नुभएको छ, मैले रिसिभ गरिनँ कि। मलाई गरे पनि ऊ 8-9 बजे सुत्छ, 8-9 बजीसम्म फोन उठ्नेवाला छैन होइन, त्यही भएर मैले उठाइनँ।
9 बजीसम्म त उठ्दैन।
त्यो बानी पनि राम्रो होइन क्या खास, बरु राति छिटै सुत्ने।
म एकदमै अर्जेन्ट कतै कतै प्रोग्राममा जानु छ, फ्लाइट छ भने मात्रै एकदम बाध्यताले मोबाइलको अलार्म बजाएर उठ्ने हो, नत्र म 8-9 बजीसम्म त म उठ्नै सक्दिनँ।
9 बजीसम्म सुत्नुहुन्न।
9 बजीसम्म तर लेट नाइट सुत्छु, फेरि 1 बजीसम्म सुत्नु निद्रा लाग्दैन।
मैले बिहानै भने नि त,
मेरो हेबिट चाहिँ त्यो छ, लेट नाइट बस्ने अनि मर्निङमा चाहिँ अझै उता धकेलेर उठ्ने क्या।
त्यो ब्याड हो नि त्यो खास।
ल, योभन्दा अघिल्लो पनि भुरुरु गीत पनि एकदम चर्चित थियो है तिजको, त्यो पनि अब तिज जाने बेलामा सम्झ्यौँ न।
भुरुरु उडेको पुतली बसेन डिलैमा, ए अन्त मन नडुलाउ मायाले मै राख्छु दिल। घिन्टिङ्गा टुङ्का टुङ्का टुङ्का।
जे होस् यो पनि मैले यति आफूलाई हुन्छ नि, उसले अब धेरै गीतहरू बनाएको हुन्छ तिजमा, अनि चुज गरेर लगभग 30-35वटा गीतमा चुज गरेँ होला नि मैले। त्यो समग्रमा यति राम्रो भएको छ त्यो गीत। अब भिडियो भनौँ, अनि अब चार चारजना डान्सरहरू छन्, केटाकेटीहरू होइन, राम्रो चलेका, प्रकाश भाइ भयो, दुर्गेश, अनि एज अ होल राम्रो र पोहोर एकदमै तिजमा एकदमै राम्रो चर्चा गरेको गीत हो। अहिलेसम्म मैले अघि नै भने हजुरलाई, तिजमा आज त भेट्न आउँदैन है कालुबाट सुरुवात भएदेखि उसको र मेरो
गीतहरू
बाडुल्कीसम्म, बाडुल्कीसम्म
सहकार्य अहिलेसम्म एकदमै बाडुल्कीसम्म एकदमै एकदमै रुचाउनु भएको छ एकदमै।
दर्शकहरूले रुचाउनु नै भएको छ।
अब मलाई कमेन्ट गरेको छ नि त्यहाँ बिचमा, यो रमिला न्यौपाने बिचमा चाहिँ कहाँ हराइछ भनेर कमेन्ट गर्नुभएको छ। फेरि पनि सहकार्यमा बाडुल्की लिएर
ल भुरुको गाइदिनु
म गाइसकेँ त,
हजुरले पनि।
शब्द पहिलो गीत थियो, बिर्स्यो क्या फेरि।
होइन स्थायी गाइदिनु न।
भुरुरु उडेको पुतली बसेन दिलैमा, भुरुरु उडेको पुतली बसेन दिलैमा, अन्त मन डुलाउ मायाले मै
दिइहालेँ।
के
अब पछिल्लो समयको डान्सर
अब त समाचारमा पनि नाच्ने भइसक्नु तपाईँ।
म त अब समाचारमा पनि नाच्छु कि जस्तो भइसक्यो।
एडभर्टाइज आएपछि नाच्नु।
ल एउटा कुरा
बाडुल्कीले त्यस्तो खतरा डान्सर बनायो कि मलाई।
दर्शकहरूको एकदम हामीलाई पनि कमेन्ट आइरहेछ, खुमनजीले भनिदिनु पर्यो तपाईँको परिवारको विकास सबै कुरा भइरहेछ, रमिलाजीलाई चाहिँ विवाह गर्ने प्रेरित किन गराउनु भएन तपाईँले भन्नुभएको छ।
अब
तपाईँ दिदी भन्नुहुँदो रहेछ,
एउटा गीत छ क्या, राम्राले हेरेनन् मलाई नराम्रा हेर्दिनँ मैले, नराम्रा हेर्दिनँ मैले राम्राले हेरेनन् कसैले भन्ने गीत छ क्या एउटा मैले गाएको। त्यही हो जस्तो लाग्छ मलाई त होइन। अब जसलाई मनले चाहेको थियो त्यो मान्छेसँग बिहे गर्न पाएँ भन्ने थियो होला दिललाई, त्यो पाएन होला, अथवा खुस्किसक्यो होला, अथवा त्यो मान्छेले वास्ता गरेन होला।
ब्रेकअप भएको हो? लभ अफेयर ब्रेकअप भएको हो?
अनि अब अरू उहाँलाई जसले चाहेको थियो त्यो मान्छे चाहिँ त्यो दिललाई नै मन पर्दैन होला, त्यो टाइपले हेरेँ मैले। अब तर भेना चाहिँ गतिले खोज्नु परेको छ होइन।
खास कुरा के हो?
होइन,
मलाई पनि धेरैले सोध्छन् तपाईँसँग त्यो गीत धेरै गीत गाउँछ नि रमिला नेउपाने, उसको ऊ चाहिँ म्यारिड हो कि अनम्यारिड हो
उत्तर के दिनुहुन्छ त?
भनेछ। खै अब मैले देख्ने गरी औपचारिक बिहे त भएको थाहा छैन।
देख्ने गरी र नदेख्ने गरी बिहा हुन्छ?
होइन,
बिहा भन्ने कुरा हुन्छ देख्ने र नदेख्ने गरी?
थाहा छैन होइन। जस्तो अब सिन्दुरै लगाएर होइन हुन्छ नि, त्यो अरूलाई देखाउने देखावटी क्या, सिन्दुर लगाउने अनि पोते लगाउने चुरा लगाउने होइन, त्यसपछि मेरो बुढा भन्ने यो टाइपको मैले अहिलेसम्म देखाएको छैन। अब एउटा यहाँ रातो टिका पनि लगाएको अहिलेसम्म देखाएको छैन होइन। त्यो भयो नि त्यो औपचारिक त। तर अब भित्र बुढा रहेछ भने त्यो चाहिँ I don't know है।
हो,
तिमीलाई पनि डाउट लाग्यो किनभने हरेक कुराहरू थाहा हुन्छ उसलाई होइन।
अहिले आएर
मैले प्राय कुराहरू मैले एज अ भनिहालेँ नि, एज अ फ्यामिली जस्तो होइन, आफ्नै भाइ जस्तो, एउटा आफ्नै घरको चाहिँ दिदीभाइ जस्तो रिलेसन छ होइन।
थियो
त्यही त
म धेरै कुराहरू
तर होइन।
मैले यो कुरालाई फ्याक्ट के कुरा भने अब म यति नजिक छु होइन, फ्यामिली रिलेसन छ, दिदीभाइको नजिक छौँ भनेपछि मैले थाहा पाएको छैन भनेपछि अब मैले नथाहा पाउने गरेर नै त्यस्तो नै छ भने त त्यो पनि मैले जानिनँ होइन।
सेयर पनि गरे हुन्छु।
तर मलाई चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो लाग्दैन। दिदीले अहिले झ्यापै बिहे गर्छु भनेर त्यस्तो थिङ्किङ बनाएको पनि बिहे कहिलेकाहीँ चाहिँ म प्रोग्राममा जाँदा भन्छु, दि के हो लाइफस्टाइल यसै जान्छ, अब यसरी त लङ लाइफ त हुँदैन त, सेटल हुन त गाह्रो छ, तर अब पछि उमेर गइसकेपछि गाह्रै होला, एउटा भेना त खोज्नुपर्छ है, कि नभेटाएकै हो भनेर त्यस्तो सोचै आउँदैन भन्नुहुन्छ।
उहाँ त अहिले यो कुरा गर्दा धेरै सोचमा हुनुभयो नि, खास के हो
होइन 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 होइन, मलाई चाहिँ के भने एक किसिमको बिहा गर्ने भनेको चाहिँ पहिला यो नसिब भन्छ नि, त्यो डेफिनेटली हो, लगन आउनुपर्छ भन्छ।
पहिला सोचको कुरा हो।
सोच होइन, सोच गइरहँदा पुग्दैन।
बिहेको लागि चाहिँ जन्मिँदै यस्तो इन्टु लिया, जन्मिँदै यहाँ यस्तो काटिएको।
होइन, म आफूलाई लाग्छ कि एक किसिमको नसिब पनि हो। अनि अर्को कुरा चाहिँ अलिकति फेमिलियर ब्याकग्राउन्डले चाहिँ मलाई यो फिल्डमा त्यति सपोर्ट नगर्नु हुने होइन। अनि मलाई चाहिँ जहिले पनि के लाग्यो भने म कसरी अगाडि बढ्ने, कसरी साङ्गीतिक फिल्डमा चाहिँ आफूले नाम मात्र कमाउने, अगाडि बढ्ने, आफू सक्षम हुने भन्ने सोचेँ मैले के धेरै। अनि अर्को कुरा धेरै मान्छे आउँछन्, धेरै मान्छे भेटिन्छ, धेरै मान्छे पछि लाग्छन्, मरिहत्ते गर्ने मान्छे पनि हुन्छ, नहुने होइन, तर अहिले पनि हुन्छन्, अहिले पनि छन् होइन।
त्यस्ता पनि छन्, अहिले पनि हुनुहुन्छ। के भन्नुहुन्छ उहाँले?
तर म आफूलाई चाहिँ मैले आफूले उसले भने जस्तो मैले आफूले ट्रस्ट गर्ने
मरिहत्ते भन्नाले के? जसरी पनि
होइन, हुन्छ नि, पछि लाग्ने मान्छे छन् क्या, नहुने होइन।
कुन क्षेत्रका
होइन यो नभनौँ होइन, तर होइन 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 होइन
भन्नु न, उहाँलाई पनि क्लियर पारिदिनु पर्यो।
अस्ति एउटा प्रोग्राममा गएको, प्रोग्राम सकेर के अरे होटल जाँदाखेरि एउटा मान्छे बाको टुङ टुङको पछि पछि मैले पछाडिबाट बाक लात्ता लगाएपछि त्यो गयो।
यो होइन भन्ने।
त्यो को रहेछ त भने त कुकुर रहेछ।
त्यस्तो नभएको होइन होइन, तर म आफूलाई होइन होइन, मैले भने नि म आफूलाई पनि ए यो मान्छे चाहिँ मलाई फिट हुन्छ भन्ने आफूले ट्रस्ट गर्नु नसकेको हो खास।
तर बाहिर अलिअलि हल्ला तपाईँ त माया प्रेममा हुनुहुन्छ अरे भन्ने हल्ला चाहिँ छ, अलिअलि कुरा आएको कुरा सही जस्तो लाग्छ मलाई।
त्यो त छैन, खोइ हो भने त म मिडियामा छु होइन, दुनियाँ कार्यक्रम हिँड्या हुन्छु, कतै न कतै केही न केही रूपमा कसैले देख्नै पर्छ नि।
मन नपराउने मान्छे त कमै होला नि तपाईँलाई माया गर्छु विवाह गरौँ भनेर प्रस्ताव विभिन्न क्षेत्रका मान्छे आउँछन् नि त।
छन्। मलाई चाहिँ के लाग्छ भने यो फिल्डमा एक त युज एन्ड थ्रोको रूपमा बढीले हेरे हुन्छन् होइन, त्योसँग चाहिँ म अलिक टाढै हुन खोज्छु।
अरू फिल्डबाटै पनि आउँछन् नि तपाईँलाई,
त्यही त मैले भने त त्यो खालको ट्रस्ट गर्ने चाहिँ मैले चाहिँ यो मान्छेलाई यसरी ट्रस्ट गर्छु भनेर चाहिँ मैले फेला पारेको छैन क्या।
नेता, पत्रकार, विभिन्न व्यवसायबाट पनि आइरहेको हुन्छ।
त्यो पनि हो। अनि मैले यसो हेर्छु साथीभाइको उसमा पनि हेर्छु, बिहा गर्छन् 5 वर्षपछि छुट्छ, फेरि अर्कोसँग बिहा गर्छन् होइन। अनि अब यसको त राम्रो होला घरबार भने नि साथीहरूले के भन्छ, ए तँ त जे छ ठिक छ यार, ए कहाँ छस् भन्ने मान्छे छैन, के गर्दैछस् यतिखेर आइज भन्ने मान्छे छैन, बिन्दास म 1 बजे राति 1 बजे उठेर नि हिँडिदिन्छु, काम पऱ्यो केही भने, कसैलाई सहयोग गर्नु पऱ्यो या केही त्यस्तो पऱ्यो भने ए यहाँ नजा त कहाँ छस् आज, मलाई त्यो मन पनि पर्दैन त्यस्तो।
जस्तै खुमनजीले अघि भने जस्तो सधैँ त्यो कुराले मात्रै चल्छ त जिन्दगी भन्ने कुरा आयो त।
त्यो त चल्दैन होला नि त कुनै दिन।
बिहे गर्नु पर्यो
हेरौँ, वेट गरौँ,
हो, दिदीको प्लान चाहिँ राजेश हमाल दाईको जस्तो छ जस्तो लाग्छ मलाई चाहिँ।
हो,
त्यस्तो पनि होइन, अब 1-2 वर्ष अझै टाइम आउँछ के, टाइम आउँछ।
कहिले गर्ने अझै?
त्यो हरेक कुराको चाहिँ एउटा मतलब बिहा भनेको चाहिँ मलाई चाहिँ एक किसिमको त्यो लगन जुर्ने अनि आफ्नो हुन्छ नि, आफ्नो त्यो लेखेको टाइममा नै हुन्छ भन्छ, त्यो मलाई चाहिँ बिलिभ लाग्छ क्या। अलिकति धार्मिक र आध्यात्मिकतिर पनि म अलिक विश्वस्त गर्छु होइन, विश्वास हुन्छु।
जो सिङ्गल हुनुहुन्छ माया प्रेममा चाहिँ हुनुहुन्न अहिले?
छैन, मलाई टेन्सनै छैन, त्यस्तो केही पनि छैन।
होइन, माया प्रेम हुनु त टेन्सन मुक्त हुनु हो नि।
हे भगवान्, त्यस्तो छ भने आज थाहा हुन्न, भोलि थाहा हुन्न, पर्सि थाहा हुन्न भने म त मिडियामा छु त, थाहा त डेफिनेटली थाहा हुन्छ, हुँदैन? उसँग हिँड्या हुन्छु, फोन आउँदो होला कहाँ के भन्ने त्यो एउटा एक किसिमको टर्चर हुन्छ नि। म धेरै साथीहरूको देखाएको छु
कहिले फोन आएको छैन है,
फोन त आउँछ तर दिदीको बोयफ्रेन्डले नै फोन गरेको भन्ने चाहिँ मलाई लाग्दैन।
त्यस्तो
तपाईँलाई थाहा नहुनु पनि सक्छ।
त्यो थाहा नभएको कुरा त उहाँलाई नै थाहा होस् होइन। अनि मैले भने नि राजेश हमाल दाईहरूले अलिक पछि बिहे गर्नुभयो, कोमल दिदीले अझै गर्नु भएको छैन, त्यो टाइपले बस्ने हो भने त थाहा भएन।
छैन
तर पनि
होइन। अर्को कुरा मलाई यो पनि लाग्छ, बिहे गरेर चाहिँ मान्छे ह्याप्पी हुने, बिहे गर्नुपर्छ भन्ने पनि छैन क्या,
होइन, जिन्दगी त यति हो नि त।
त्यो पनि छैन एक किसिमले होइन।
बुझ्नुभयो नि थिङ्किङ।
मैले भने त्यो पछि गएर के होला, भोलिको कुरा त कसैले मैले भने नि त भोलिको कुरा त कसैले देखाएको छैन।
सफलताका कुरामा त तपाईँकै साथी खुमनजी सफलतै हुनुहुन्छ त बिहे गरेर झन् अब्बल हुनुहुन्छ।
बिहे नगर्दा पनि त सबलाई थियो नि।
सबै दर्शक महानुभावहरूलाई तपाईँसँग यदि बिहे गर्ने इच्छा छ र तपाईँ उमेर पुगेको हुनुहुन्छ, राम्रो केटीको खोजीमा हुनुहुन्छ भने बाडुल्की गीत हेर्नुहोस्, त्यसमा गीत गाएको लिपसिङ दिएको केटी चाहिँ उहीँ हो, प्रस्ताव राख्दा हुन्छ, भ्याकेन्सी खाली छ।
हुनुहुन्छ हो, भ्याकेन्सी ओपन छ, रमाइलो भयो।
होइन, मलाई चाहिँ के लाग्छ भने आफू क्यापेबल भयो भने बिहे गर्नुपर्छ, बच्चा बच्ची नै हुनपर्छ, त्यो सञ्जालमै जानुपर्छ भन्ने हुँदैन। जति एउटा कुरा होइन होइन, त्यो रहर भन्ने जति बिहा गर्दाखेरि केटालाई सहज हुन्छ, केटी मान्छेलाई हुँदैन के।
महिला भएर आमा बन्ने रहर कसलाई हुँदैन होला?
मैले बिहा गरेँ भने 2-3 वर्ष कतै न कतै म हराइहाल्छु, नेचुरल कुराहरू हुन् होइन तिनी कुराहरू।
आमा बन्ने रहर हुँदैन,
अनि त्यो भएको भएर पहिला आफू सक्सेस हुँ भन्नेतिर मैले सोचेँ। अब यहाँभन्दा धेरै अब कति हुने होइन, अब बिस्तारै यही फिल्डमा बिस्तारै बिस्तारै आफूले चाहिँ सहकार्य गर्दै गर्दै आफूले काम गर्दै जाने हो। हिँड्दै जाँदाखेरि पक्कै पनि एउटा मन मिल्ने मान्छे भेटिन्छ, अनि त्यो समयमा तपाईँसँगै आउँला फेरि भन्न, ल है मैले मन मिल्ने मान्छे भेटाएँ भने लिएर आउला, लिएर आउला।
भेट्ने मान्छे लिएर आउनुहुन्छ। र अन्तिममा दुवैजनाले गीत गाएर बिदा हौँ, यो आफ्नो माइकसँग।
आफै सम्हाल पऱ्यो कति कालो। ल के गीत गाउनु,
दोहोरी पनि गाउनुहुन्छ भने त दुईजना यसो हेरौँ न, उहाँलाई भनिदिनुहोस् त ओपन
के गाउने?
आँखा मारी मारी गाउँ।
एउटा भाका।
आउँदा बस्न दिए है सुकुल, नलाए है ढोकाको चुकुल, आँखा मारी मारी तिम्रो पनि चाहना यही ज्यान मात्रै हो भने आउला भेट्न मायालाई मौका पारी पारी।
सबजनाले मनको प्यास फेर्नु है।
हाँसेर फेरि बिर्साइदिएँ, बाडुल्की हेर्नु है भन्नेतिर गइरहेको थिएँ।
कस्तो लाग्छ बाडुल्की हेर्नु है आँखा मारी मारी, तिम्रो पनि चाहना यही जन्म नै हो भने आउला भेट्न मायालाई मौका पारी पारी।
बाडुल्की हेर्नु है एकचोटि, बाडुल्की नै हो भने तिम्रो पनि चाहना बाडुल
नि चाहना बाडुल्की हेर्ने हो भने युट्युब खोलेर हेर है मौका पारी पारी।
आउँदा हेर्नु है
बाडुल्की यता गयो बाडुल्की, उता गयो बाडुल्की, लास्टमा बाडुल्की न जय बाडुल्की।
बाडुल्की, बाडुल्की हो, जय बाडुल्की।
हस्, धन्यवाद। धेरै धेरै।
बाडुल्की हेरेर मात्र थाहा पाउँछ सबैजना। सम्पूर्ण दर्शक श्रोताहरू जसले यो कार्यक्रम हेर्नुभयो यहाँहरू सबैजनालाई thank you so much. CanadaNepal.comलाई पनि thank you so much, entire टिमलाई। अनि बाडुल्की हेर्न नबिर्सनु होला। Thank you.
मेरो तर्फबाट पनि canadanepal.com हेरेर बस्नुभएको सम्पूर्ण लोकगीत सङ्गीत अनि नेपाली गीत सङ्गीतलाई माया गरिदिने सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर।
अनि यो
अनि नि रमिलाजी, अनि नि रमिलाजी, हजुर बाडुल्कीमा खुमनजी नाचेर हजुर किन ननाच्नु भयो?
अनि नि किनभने यतिखेर खुमनलाई बाडुल्की लागिरहेछ होइन, अब अर्को नेक्स्ट प्रोजेक्टमा चाहिँ फेरि मलाई बाडुल्की लाग्छ, त्यतिखेर खुमन नाच्दैन, रमिला न्यु पनि नाच्छ फेरि।
टाइम दिनुभयो, धन्यवाद रमिलाजी।
Thank you.